साल हामी आएर यहाँ त बनाउँदै गर्दाखेरि नबनाउनुहोस् भन्दा आफै भत्का वाल भत्का होइन, अनि के त्योभन्दा के सूचना अर्का लाल पूर्जा भएको जग्गा आएर अतिक्रमण गर्न पाइन्छ?
होइन, ढुङ्गा बोकिराख्नु भएको छ राजुजी, उहाँहरूले ढुङ्गा उचालिराख्नु भएको छ।
होइन, हामी शान्ति सुरक्षा कायम गर्नलाई नि हामी र नेपाल प्रहरी संयुक्त रूपमा छौँ यहाँ, हामी सक्षम छौँ।
थापाथलीमा जसरी यहाँको टाउको नै फोरिएको थियो सर, यहाँ के हुन्छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, कोही
यहाँ शान्तिपूर्ण छ।
होइन। शान्तिपूर्ण भन्दा पनि तपाईँले के बुझिदिनु पऱ्यो भनेदेखि हामीलाई काम गर्न दिनु होला। अहिले यो चाहिँ हामीले रोक्दा रोक्दै ब्यक्तिको जग्गामा लाल पूर्जा भएको जग्गामा चाहिँ यसरी अनाधिकृत संरचना बनायो भत्किन्छ।
हो,
अहिले म के कुरा गर्नु?
लाल पूर्जा
त्यो हिसाबले गर्दाखेरि उहाँहरू
कहिले आउनु भयो? हामी मरेको छौँ न, कहिले आउनुभयो?
पोहोर आउनुभएको थियो।
तपाईँ रक्सी बेचेर कुरा गर्नु पर्ने है। तपाईँले रक्सी किन बेचे हो?
कहिले आउनु? बेच्छु, भात खानुले गर्नुपर्छ, गर्नुपर्छ।
तपाईँले जे गरे पनि हुँदो रहेछ। अर्काको जग्गामा घर बनाउनु पाइन्छ?
के गरे होइन, त्यसरी सूचना
उहाँसँग मलाई डिस्कस गर्नु छैन।
यो के नम्बरी जग्गा हो?
दिनुपर्छ पर्दैन? सूचना दिनुपर्छ पर्दैन?
अब मनजगाई गर्नलाई सोध्नुहोस् न, यसको संयोजक वडा अध्यक्ष हो, वडा अध्यक्षज्यूलाई नि वडा कार्यालयमा गएर सोध्नुहोस्, वडा सदस्यलाई सोध्नुहोस्, सबैलाई थाहा हुन्छ।
81 त्यसरी गर्नुहोस्, पाइन्छ त्यसरी?
त्यो बारेमा थाहा हुनु पऱ्यो नि, सम्बन्धीमा हुनु परेन।
दिदी, यो पुरानो कि नयाँ के हो?
हो कि होइन? भन्नु त
होइन,
पुरानो हो, सूचना दिनुपर्छ पर्दैन? 61 सालदेखि बसेको हामी, 61 सालदेखि बसेको, सूचना दिनुपर्छ पर्दैन? 81 आएर यसरी भत्काउनु पर्छ?
पूर्व सूचना थिएन सर।
छैन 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 छैन, म बुढी मान्छे, म ढाँट्दिनँ। छैन सूचना।
हजुरको कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
ए, सामान निकाल्न पाउनुभयो नि?
कहाँ निकाल्छ सबै कुरो? मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ?
ए,
मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो कोही?
लकेट थियो, सुनको लकेट।
यहाँ हेर्नु, यी म ढाँट्दिनँ। यहाँ हेर्नु, हिजो चुटेर मैले फ्रिजको माथि दराजको माथि राखेको,
कति खर्चको हो त्यो सुन?
आधी तोलाको।
आधी तोलाको। हेर्नुहोस् त।
अनि कमसेकम सूचना दिनुपर्छ पर्दैन भन्नु त? यो मान्छे को को भन्नु त?
सांसद।
सांसद होस् कि जोसुकै, सूचना दिनुपर्छ, सूचना। के खिच्नुहुन्छ तपाईँहरू?
यता नेपाल प्रहरीले देखिरहनु भएको छ, यो भिडलाई तितरबितर गर्ने प्रयास गरिरहेको छ। महानगर प्रहरी तथा नेपाल प्रहरी अगाडि बढिरहेको छ।
ल निकाल्नु, निकाल्नु, यहाँ ल निकाल्नु, बुङ्गुर निकाल्नु, बुङ्गुर।
तपाईँ जान्दै नहुनु है, त्यस्ता ठुला कुरा नगर्नु है फेरि। नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमी नगरपालिकाको
सरकारको जग्गा कसरी भयो? सरकारको जग्गा कसरी भयो?
तपाईँहरूको धेरै ऊ हुन्छ।
सूचना दिनु पर्यो।
पहिले जानकारी दिएर मात्र उ गर्नु पर्यो, नत्र भने हामी पनि प्रयोग गर्नु सक्छौँ।
अहिले हामीले दर्शकवृन्द, यो भक्तपुरको यति बेला सुकुम्बासी बस्तीमा डोजर चल्न सुरुवात भइसकेको छ, देख्न सक्नुहुन्छ। प्रमुख एसएसपी राजुनाथ पाण्डे आफै समन्वयमा हुनुहुन्छ। सर, कति संरचनामा हुनुहुन्छ तपाईँहरू आज?
यो अहिले तत्काल आयोजनाको अनुसार चाहिँ जति पनि नयाँ बनेको छ अहिले ती संरचना सबै मलाई जहाँसम्म भनेअनुसार हाम्रो आयोजनाको कर्मचारीले भनेअनुसार 20 देखि 25 वटा छ भनिएको छ।
हजुर, कति सङ्ख्यामा छन् सर? हजुर, त्यो बाहेक अरू छुनुहुन्न यहाँहरूले?
त्यो छुनुभन्दा नि यो अहिलेको यो हो, अहिलेको चाहिँ गर्ने यो हो।
ए,
आजको
यता मुख्य पुरानो बस्तीमा जानुहुन्न नि यहाँहरू?
पुरानो नयाँ भन्दा नि अहिले तत्काल यो हटाउने भन्ने कुरा भएको छ, त्यस सम्बन्धमा अरू आयोजनाले वर्कआउट गर्दैछ।
हवस्, यो फिल्डमा महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डे हुनुहुन्छ। सरहरूको निकाल्न पाउनुभयो?
यो त नयाँ नयाँ संरचना होइन क्या यो, कस्तो उहाँहरू पनि के हामी यहाँ बसेको 20 वर्ष भयो,
सरको कति वर्ष भयो भन्नुहोस् त? 20 वर्षदेखि हुनुहुन्छ।
हल्ला नगरिदिनु यार, क्यामेरा आउने प्लिज।
20 वर्ष भयो होइन।
तपाईँहरू उहाँलाई उ गर्नु छोडिदिनुहोस् त, अहिले
ओके ओके ओके
होइन तपाईँहरूलाई कसले कसरी के भनेर आउनुभयो होइन?
छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस् उहाँहरू।
ओके।
नयाँ संरचना त ऊ त्यहाँ हो नि, ऊ त्यो यो जति बनाएको थियो त्यो हो नि, यो त मेरो 20 वर्ष अगाडिको नयाँ संरचना बनाएको त्यो हो।
केही मिटिङ बसेन सर तपाईँहरूको?
केही मिटिङ केही थाहा छैन, अतपत्त आएर यसरी गर्नुहुन्छ। हामीलाई टाइमिङ दिँदा पनि त हुन्थ्यो नि, हामीले केही सूचनै छैन हामीलाई, हामीलाई सूचनै छैन त।
तपाईँहरू प्लिज, तपाईँहरू डिस्टर्ब नगरिदिनु प्लिज यार, डिस्टर्ब नगरिदिनु प्लिज। होइन ल,
ओके।
हामीलाई सूचना दिँदा टाइम दिँदा भइहाल्थ्यो त।
तपाईँको बुङ्गुर सामान निकाल्न लाग्छ, यसो कुरा टाइम छ हौ, टाइम छैन यहाँ, जानुहोस्।
टाइम दिनु नि त तपाईँहरूले, हामी सबै सामानहरू निकालिहाल्थ्यौँ नि, तपाईँले टाइम छैन भनेर हुन्छ, तपाईँहरूको मात्रै हो।
छैन ओइ, निकालेन भने लडाइदिने सबै।
दर्शकवृन्द, यहाँनिर फिल्डमा हामी देखिरहेका छौँ, केही समय अगाडि यो ठाउँमा महानगरपालिकाले गत वर्ष पनि आएको थियो र केही संरचनाहरू बनिरहेको थियो। गत वर्ष तपाईँहरू आउँदाखेरि केही नयाँ बन्दै थियो नि सर?
त्यतिखेर नै हामीले रोकेको हो नि, उहाँ आफूले भत्का होइन, त्यो भत्काउन लगायो भने त फेरि आफूले नयाँ सुरु गर्नु पऱ्यो।
हजुर हजुर। यहाँनिर महानगर प्रहरी बल तथा सांसद सुनिल केसी पनि हामी देखिरहेका छौँ। नेपाल प्रहरीको टिम छ। भर्खरै मात्र यहाँ डोजर सुरुवात भएको छ, डोजर चल्नलाई यहाँबाट सामान निकाल्ने काम। सांसद सुनिल केसी यो फिल्डमा हुनुहुन्छ। मानिज्यू नमस्ते, के छ, सम्भव छ आज?
सबैको जय होस्, एकदम मजाले
अनि ढुङ्गा त हात हातमा छ त।
ठिक छ, केही छैन। ढुङ्गासँग डराएर हिँड्ने मानिस होइन नि। गलत उहाँहरू गर्ने, मनजगाईकरणको जग्गामा उहाँहरू घर टहरा बनाउने अनि उहाँहरू ढुङ्गा हान्ने अनि हामी चुप लाएर बस्दिनु पर्ने। त्यसैले गर्दाखेरि
बसिराखेको आफ्नो थाक तल्लोमा त उहाँहरूले फेरि।
यस यो चाहिँ मलाई त्यो भट्टी पसल देख्नु भने तपाईँले भट्टी पसल खोल्ने, यो भट्टी पसल खोल्ने ठाउँ हो। अनि यो मनोजग एकीकरणको संयोजक थियो वडा अध्यक्ष, वडा अध्यक्ष खै कहाँको, कहाँ जानुभयो उहाँ?
ए मनोहरा जग्गा एकीकरणको संयोजक
संयोजक वडा अध्यक्ष पनि सुनेको छ, उहाँ आउनु पर्दैन, उहाँले हेर्नु पर्दैन, थाहा दिनु पर्दैन। वडा सदस्यहरू विभिन्न ठाउँमा त पुगिरहेको देखिरहेको हुन्छु त, अनि ठाउँमा त आउनु पर्दैन।
भनेको यो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष।
होइन, यो मनोजग एकीकरणको जग्गा हो। पहिला यो वारीसम्म पहाडी वारी एउटै हो, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि म तपाईँहरूको मिडियाबाट विनम्रपूर्वक अनुरोध गर्छु, यसको संयोजक वडा अध्यक्ष पनि भएको कारणले गर्दाखेरि वडा सदस्यहरू खुब उफ्री उफ्री विभिन्न ठाउँमा पुगिरहेको मैले देखिरहेको हुन्छु।
यो काठमाडौँ कि भक्तपुर?
यहाँ सम्बन्धित ठाउँमा त आउनु पर्दैन,
सूचना दिनुपर्छ
हजुर।
आउनुपर्छ कि पर्दैन? एकछिन चुलाएर बस्नुहोस् तपाईँ, सबै आउनुपर्छ कि पर्दैन? त्यो हिसाबले गर्दाखेरि उहाँहरू नआएको कारणले गर्दाखेरि उहाँहरूलाई बारम्बार ताकेता गरेको, भनेको, खबर गरेको या भनेको योभन्दा अगाडि पनि हामी यहाँ उपस्थिति भएको आएको हो कि होइन? पहिला पनि आएको हो नि। यो नबनाउनुहोस्, यो नगर्नुहोस् भनेर हामीले 4-5 वटा टहरा भत्काएको हो कि होइन?
तपाईँहरूले। तपाईँले एउटा नेपाली नागरिक हो कि होइन भन्नुहोस्? भन्नुहोस् सर, हो कि होइन भन्नुहोस्? हामी बाँच्नु पर्छ पर्दैन? हामी बाँचे पो खुट्टा हल्लाएर बसे माथि नेताहरूले खुट्टा हल्लाएर खानु पाएको छ। हामी त नि ढुङ्गा माटो गरेर बालबच्चा पालेर बसेको मान्छे हो। सरकारको पैसामा हामीले दलाल गरेर हामी खाएको व्यक्ति होइन। लो मेन चाहिँ को? मेन मान्छे को? किन खिच्नु भएको? हामीले अन्याय गरेको छ, हामीले अन्याय गरेको छौँ भने भन्नुहोस् सर। तपाईँ मिडिया कुन मिडिया हो? मान्छे।
यति बेला सुकुम्बासी बस्तीमा डोजर चलेको छ। भक्तपुर सीमा क्षेत्रको काठमाडौँ महानगरपालिका सँगै पर्ने यो क्षेत्रमा महानगरपालिकाको डोजर चलेको छ। महानगर प्रहरी बलबाट ठुलो टिम नेपाल प्रहरीबाट देखिरहेका छौँ। यो सुकुम्बासी बस्तीमा डोजर चलेको छ। विगत पनि महानगरपालिकाको टिम आएको थियो बनाउँदै गर्दा हटाउनलाई, र अहिले पनि महानगरपालिकाको टिम आएको छ। सरहरू त गत वर्ष पनि आउनुभएको थियो होइन सर?
हजुर हजुर हजुर, गत वर्ष पनि आएको थियौँ हामी।
गत वर्ष यो के
त्यतिखेर यो संरचना नबनाउन रोकेर गएका थियौँ।
हजुर
यो नयाँ संरचना थप भएछ अहिले, त्यसलाई हटाउँदैछौँ हामी।
हजुर, यो हटाउन सहज छ कि छैन?
होइन, कुनै पनि काम त तपाईँ कठिनाइ भइहाल्छ, त्यसमा पनि हाम्रो सब टिमहरू छ, नेपाल प्रहरी लगायत टिम, हाम्रो मनोहरा जग्गा एकीकरण आयोजना सबै हुनुहुन्छ।
हजुर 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 हो हजुर
त्यही हाम्रो संयुक्त रूपमा हामीले हटाइरहेका छौँ।
हजुर। इन्जिनियरको अनुसार यहाँ झन्डै 25-30 वटा छ अरे टहरा।
हजुर, 25वटा जति, 20देखि 25वटा टहराहरू नयाँ संरचना बनिराखेको छ यहाँ, त्यसलाई हामीले हटाउँदैछौँ।
हजुर, कस्तो छ सुरक्षा व्यवस्था?
सुरक्षा एकदम कडा छ हाम्रो सुरक्षा व्यवस्था। नेपाल प्रहरी लगायतको टिम, सशस्त्र टिम छ।
हजुर हजुर,
हामी यिनलाई सम्पूर्णलाई हामी यो हटाएर छोड्छौँ।
Okay okay.